How do you define success? To me, success is something which is relative. There is no yardstick. There is no measurement. It has to be seen in the context of the enabling environment where we operate. But most important thing is that the success is driven by confidence. I've always said, whenever I've spoken to the young minds, the future of the country, like yourselves, that the beginning of charting out the course of your future starts with this confidence that you have within yourself. एउटा भन्छ नि सबैले चाहिँ हामीले धेरै ठाउँमा के सुन्ने गर्छौँ भने, खास गरिकन अहिले Father Stanley, you will forgive me, you understand Nepali, so it's not a problem if I speak in Nepali. सबैले सुन्ने गर्छौँ कि घर घरको कथा भने कि जसरी भए पनि हुन्छ, जस्तो जोसो गरेर दुःख सुख गरेर मलाई बाहिर पढ्न पठाइदिनुहोस्, अनि त्यसपछि मैले जे गर्नुपर्छ म आफै गरिहाल्छु, त्यसपछि तपाईँलाई म कहिले पनि दुःख दिन्न। अब बाबुआमाले सके पनि नसके पनि जे जस्तो गरेर पनि त्यो रहर पुऱ्याइदिनै पर्यो। फेरि अर्कोतर्फ यदि हुन त अब हामी सबै त्यसका एउटा पार्ट हौँ, सरकारकै नीतिको कुरा गर्ने हो भने ती इन्स्टिट्युसन्सहरू क्यानाडा, अस्ट्रेलिया, नर्थ पोइन्ट जस्ता इन्स्टिट्युसन्सहरू, भारतमा भएका इन्स्टिट्युसन्सहरूलाई नेपालमा ल्याएर नेपालमै त्यहाँ एउटा लार्जर कम्युनिटी, लार्जर चाहिँ सबैले चाहिँ अफोर्ड गर्न सक्ने किसिमको एजुकेसन इन्स्टिट्युसन्सहरू बनाउनुको सट्टा बाहिर पठाउनका लागि 150 अरबभन्दा बढ्ता चाहिँ नि पैसा नेपाल सरकारको, नेपालको ट्याक्स पेयरको देशभन्दा बाहिर पढाइको नाममा बाहिर बाहिरका ती इन्स्टिट्युसन्सहरूलाई नेपालमा ल्याएर आज विश्वभरि हार्वर्डदेखि अक्सफोर्डसम्म, केलोग्सदेखि कर्नेलसम्म सारा विश्वभरि फैलिन थालिसके। उनीहरू जहाँ पनि जान चाहन्छन्, जहाँ पनि गएर कोलाबरेट गर्न चाहन्छन्, त्यहाँ गएर राम्रा राम्रा इन्स्टिट्युसन्सहरू खोल्न चाहन्छन्, ताकि त्यो कन्ट्रीले पनि, त्यो कन्ट्रीको एउटा लार्जर मासले चाहिँ नि त्यो एजुकेसनको लाभ लिन सकोस् भनेर। हाम्रा मन्त्रालयका ढोकाहरू चाहिँ त्यो कामका लागि कम्प्लिटली बन्द छ। एक प्रकारको यहाँ एउटा सिस्टम छ, त्यो सिस्टमले त्यस्तोलाई भित्र ल्याउने होइन कि भित्रबाट त्यस्तोलाई आउन नदिनका लागि, छेक्नका लागि दिनरात काम गरिरहेको। खैर, त्यो एउटा अर्कै विषय हो। म फेरि पनि भाइ बहिनीतिर फर्केर म के भन्छु भन्नु होला भने, तपाईँहरू त अझै अघि मैले तुलनात्मक कम्प्यारिजनको कुरा गरेँ, तपाईँहरू त अझै पनि चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ यस्तो पेरेन्ट्सहरू पाउनु।